असिनापानीले अछामको मंगलसेन नगरपालिका र रामारोशन गाउँपालिकाका खाद्यबाली नष्ट गरेको हो। असिनापानीले यो वर्ष 1 करोड भन्दा धेरैको खाद्यबाली नष्ट गरेको छ। बाली भित्र्याउने समयमा परेको असिनापानीले मकै, गहुँ, जौ लगायतका खाद्यबाली नष्ट भएको छ। 19,809 रोपनी क्षेत्रफलमा लगाइएको बालीमा क्षति पुगेको स्थानीय तहको भनाइ छ।
असिना पानीका कारण यस मंगलसेन नगरपालिकाका वडा नम्बर 1 देखि 14वटै वडाहरूमा असिनाले बालीनालीमा एकदमै क्षति पुर्याएको छ, जसमा हिउँदे बालीमा गहुँ, तरकारी र फलफुल बालीमा निकै नै क्षति पुर्याएको देखिन्छ, जसको मूल्य भनेको 1,20,64,450 रुपियाँ जतिको हाम्रो क्षति भएको अनुमानित रेकर्डमा हामीले लिएका छौँ।
खाद्यबालीमा क्षति पुगेपछि कृषकहरू चिन्तित भएका छन्। स्थानीय तहले राहत रकम छुट्याए पनि आफूहरूले नपाएको कृषकहरूले गुनासो गरेका छन्।
गहुँबाली नष्ट भएर हामीले गाई भैँसीलाई खुवाइसक्यो भने छिटो मकै लाउने टाइममा दिनुपर्ने थियो। यो मकै पनि धेरै अब पुरानो भन्दा ढिलो पाक्छ, यो मकैको बिउ पनि दिएको छैन अहिले।
हाम्रो अघिल्लोचोटि असिना पानीको क्षतिले गर्दा यो सरकारले भन्नुभएको थियो, अब कुनै अन्य क्षति भएको ठाउँमा हामी अलिअलि क्षति भएको ठाउँमा 2 लाख रुपियाँ लगानी गर्ने र अन्य धेरै क्षति भएको ठाउँमा 5 लाख रुपियाँ लगानी गर्ने भन्नुभएको थियो। अहिलेसम्म हामीले सेवा सुविधा केही पनि नपाएको, जनताहरू न निरीक्षण गर्न आएको, न कुनै जाँच चेक गर्न आएको। तरकारी खेतीको लागि, सारा फलफुलको लागि अन्य क्षति धेरै भएको हुनाले यो हामीलाई तुरन्त उपलब्ध गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
नगरपालिकाले कृषकहरूलाई राहत स्वरूप 5 लाख छुट्याएको छ, तर सो रकम सडक बनाउन
5 लाख रुपियाँ हामीले 1 नम्बरमा, 5 लाख रुपियाँ 6 नम्बरमा र अरू वडामा 2-2 लाख रुपियाँको दरले छुट्याएका छौँ। धेरै क्षति भएका वडा दुईवटा हुन्। त्यसैले त्यो छुट्याएर अब त्यो अहिले काम गरेर मान्छेले दैनिक अब मजुरी निकालेर केही सहायता गर्छन् भन्ने कुरा हो र अरू यिनका क्षति सङ्कलन गरेर हामीले कृषि मार्फत केन्द्रमा पठाउने काम भइरहेको छ।
प्रयोग गरिएको छ। नगरपालिकाले कृषकहरूलाई सडक बनाउन लगाएर सो बापत रकम दिने बताएको छ। वर्षेनी असिना पानीले खाद्यबालीमा क्षति भएपछि अछामका कृषकहरू कृषि पेसा छोड्न थालेका छन्। कृषकहरूलाई क्षतिपूर्ति उपलब्ध गराएर कृषिमा प्रोत्साहन गर्नु आवश्यक छ। सुशील भण्डारी, अछाम।